हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। अनि अहिले चाहिँ हामी अब बाहिर निस्किँदैछौँ। आज धेरै काम छ गाइजहरू। अब सबभन्दा अगाडि त्यहाँ सपिङहरू गर्नुपर्ने छ, थोरै सामानहरू किन्नुपर्ने छ चन्दुको लागि। अनि त्यसपछि कपाल काट्नुपर्ने छ र त्यसपछि रुमको सबै सामानहरू पनि सकिएको छ, त्यो सबै सामानहरू पनि किन्छौँ। सबभन्दा अगाडि चाहिँ हामी उसको थोरै सामान किन्नुपर्ने छ, त्यहाँनिर जान्छौँ गाइजहरू। अब यहाँबाट दुई स्टेसन अलिकति अगाडि हो। Welcome to किन्सिचो गाइजहरू। अहिले चाहिँ हामी अब किन्सिचो स्टेसन निस्किँदैछौँ। सिधा दायाँ बायाँ केही नहेरिकन सिधै डङ्किसको स्टोरमा जान्छौँ। यहाँबाट थोरै अलिकति टाढा छ गाइजहरू। मस्त घाम लागेछ, त्यो पनि हावा चलेछ, चिसो फिल भइरहेको छ। यो किन्सिचोको बस स्टेसन। घाम लागेछ भने एउटा यो मात्र लगाएर आएको, मर्नु भयो यार। गाइजहरू हामी यहाँनिर आइसक्यौँ। अब फटाफट हामी कपडा हाल्छौँ, उसको लागि ज्याकेट प्यान्ट। गाइजहरू अहिले चाहिँ हामी त्यहाँ डङ्किजबाट निस्केर युनिक्लोको बिल्डिङमा आएको छौँ। त्यहाँनिर चाहिँ सानो खालको रहेछ क्या, त्यो भएर कपडाको त्यस्तो भेराइटीहरू थिएन। हामीले सबैतिर हेऱ्यौँ, खासै धेरै देखेनौँ क्या। उता त चुरिङको जस्तो ठुलो चाहिँ रहन्छ क्या, चुरिङमा चाहिँ कस्तो भन्दा ठुलै पुरो बिल्डिङै थियो, त्यो भएर चाहिँ कपडाको भेराइटी पनि धेरै थियो क्या। यहाँनिर चाहिँ सानो खालको रहेछ, त्यो भएर खासै धेरै थिएन। अनि त्यसपछि हामी यतातिर आएका छौँ गाइजहरू। यो पुरै बिल्डिङ म्याक्सिमम् कपडाको स्टोरहरू मात्रै छ गाइजहरू। लुगा त राम्रो राम्रो छ गाइजहरू यहाँनिर, प्राइस पनि त्यही अनुसारको छ गाइजहरू। हामीले 5500 भन्दा माथिको सामान किन्यो भनेदेखि ट्याक्स फ्री हुन्छ गाइजहरू। हामीले युनिक्लोबाट दुईवटा सामान ल्यायौँ, एउटा हुडी र अर्को ट्राउजर। अब हामी जिउमा पनि जाँदैछौँ, यहाँ पनि हेरौँ एकचोटि, किनभने उसलाई अलि अर्को अलि मोटोवाला पनि किन्न पर्यो अरे। गाइजहरू यसमा झन् राम्रो राम्रो कपडाहरू रहेछ, प्राइस नि लगभग ठिकठाकै छ गाइजहरू। यहाँनिर कपडा हालेपछि अटोमेटिक यसले डिटेक्ट गर्छ कति कति प्राइस कतिवटा सामान छ भनेर। फटाफट नेक्स्ट गरौँ, कन्फर्म गरौँ।
म तिमीलाई बिहे गरिदिन्छु है, त्यो गयो।
हामी एउटा जिउको ब्याग पनि लगाउँ है, हेर्छ कि लगाउँ के।
नलग्यो। तिमी त कति धेरै ब्याज तिरेको।
गाइजहरू हामी चाहिँ लुगा सुगा किनेर निस्किसकेका छौँ। मैले एउटा हुडी किनेँ ब्ल्याक कलरको, चन्दुले दुईवटा हुडी र एउटा ट्राउजर किनेको छ।
10,000को।
प्राइस ठिकठाकै थियो गाइजहरू जिउमा, कपडा पनि राम्रो थियो, त्यही भएर मैले एउटा हुडी किनेँ।
मैले
नत्र त्यस्तो किन्छु भनेर चाहिँ प्लान बनाएको थिइनँ, मन पऱ्यो किनिदिइहालेँ। भाइ
म त यता छु भाइ।
चन्दुको चाहिँ काम थियो, त्यही भएर सामान किनेर यसै यसै काममा गइसक्यो। म चाहिँ यता रुमतिर जाँदैछु गाइजहरू। अब यो सामान म रुममा छोडिदिन्छु, त्यसपछि नि कपाल काट्न लागि निस्किन्छु। कपाल पनि लामो भइसक्यो गाइजहरू, यस्तो भाइ। अब कपाल काट्न जाने हो गाइजहरू। कपाल काट्ने यहीँ नजिकै छ, रुमबाट 10-15 मिटर यता। गाइजहरू यहाँनिर अन्तभन्दा सस्तो पनि छ, मात्र 1500। म कपाल काटेर रुम आएर नि नुहाइसकेँ, देख्न सक्नुहुन्छ। त्यस्तो धेरै फरक देखिएको छैन होला, किनभनेदेखि म प्रायः कपाल काट्दाखेरि धेरै पुरै छोटो बनाउँदिनँ क्या, ठिक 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 पारेर काट्छु, त्यो भएर खासै फरक त देखाएको छैन होला I think. अब अहिले चाहिँ म एक्लै छु, अब एकछिन म बस्छु, रेस्ट गर्छु, त्यसपछि सामान लिनुपर्ने छ। सायद साथीहरू आयो भने त म साथीहरूसँगै गइहाल्छु, इनकेस आएन भनेदेखि आज एक्लै सामान लिन जानुपर्ने हुन्छ। अब म तपाईँहरूलाई अहिले आएको कपडा देखाउँछु। यो रुमभित्र अलिक अँधेरो अँधेरो छ, यता अलिक लाइट छ नि त। यहाँनिर एकचोटि लगाएर ट्राई नै गरौँ गाइजहरू। मोबाइललाई यहाँ राखिदिन्छु गाइजहरू। एउटा यो हो, यो चाहिँ चन्दु सानको हो। उसले चाहिँ यो हल्का डार्क ग्रिनवाला कलर लिएको छ। भिडियोमा चाहिँ देखिएको छ कि छैन, रियलमा त त्यस्तो धेरै नोटिस भएन। हामीले उस्तै लिएको हो, उसले चाहिँ हल्का यो डार्क ग्रिनमा लिएको, मैले चाहिँ ब्ल्याकमा लिएको छु। ब्ल्याकमा एम साइज। प्रायः मलाई ब्ल्याक र व्हाइट कपडाहरू मनपर्छ गाइजहरू, त्यो भएर म प्रायः ब्ल्याकै किन्छु। फेरि मलाई त्यस्तो धेरै प्रिन्टेड कपडाहरू मन पर्दैन, यस्तै सादा मनपर्छ। यसको यो साइज हो एम साइज गाइजहरू। यहाँको एम साइज पनि अलिक ठुलै हुन्छ है जापानको। ट्राउजरहरू त स्मल साइज पनि ठुलै हुन्छ गाइजहरू। यो दुइटा हुडी हामीले जियुमा किनेको थियौँ र त्यसपछि युनिक्लोमा चाहिँ एउटा हुडी र एउटा ट्राउजर किनेको थियौँ। ट्राउजर चाहिँ चन्दुले उहिले लिएर गइसक्यो, अनि यो हुडी चाहिँ मैले यता बोकेर ल्याएको थिएँ। यो पातलो छ गाइजहरू, यो ब्ल्याक कलरमा एकदम राम्रो छ, क्वालिटी एकदम राम्रो छ गाइजहरू। म तपाईँहरूलाई लाएर पनि देखाउँछु एकचोटि। यो चन्दुको यो पनि लगाएर हेरौँ न, मलाई यो राम्रो लागेको छ। यसलाई चाहिँ अलिक महँगो नै पऱ्यो गाइजहरू, 3990, यस्तो पातलो छ, तर क्वालिटी एकदम राम्रो छ।
यसमा खासै राम्रो देखिएको छैन होला, किनभने यो लुगा अर्कै छ नि त भित्र। एउटा ठिकै टी सर्ट लगाएर यो लगायो भने एकदम राम्रो छ गाइजहरू, साइज पनि एकदम बेस्ट छ। यसलाई मिलाएर राखिदिउँ गाइजहरू। यो हुडी चाहिँ अलिक सस्तो परेको थियो, 1990 I think मेरो विचारमा। यहाँनिर चाहिँ 2990 लेखाएको छ, तर त्यहाँनिर त्यो अगाडिको बोर्डमा चाहिँ 1990 थियो। यहाँ बिल पनि छ, बिलमा पनि 1990 छ गाइजहरू। युनिक्लो जिउ दुइटामा कपडाको क्वालिटी चाहिँ राम्रो छ गाइजहरू। यो हुडी पनि लाएर हेरौँ, ठिक छ। यो स्टिकर यसलाई निकाल्दा पनि हुन्छ, यो अब राखिरहन आएको हेर्नुहोस्, ठिक छ, कस्तो देखिएको छ कमेन्ट गर्नु होला। अनि एउटा यस्तै ब्ल्याक कलरको ट्राउजर नि हेरेको थिएँ, त्यो चाहिँ अलिक हल्का ठुलो साइजमा थियो, स्मल पनि। त्यो भएर हामीले त्यस्तो धेरै हेरेनौँ, किनभने चन्दुको काम थियो नि त, उसलाई अलि लेट भइरहेको थियो, त्यो भएर अहिलेको लागि यति नै किनौँ, फेरि पछि गएर किन्छौँ गाइजहरू। यो चाहिँ यो व्हाइट टी सर्टमा ट्राई गरौँ, किनभने यस्तैमा राम्रो देखिन्छ। लाउन त दामी छ गाइजहरू, अलिक ठुलो ठुलै साइज छ, किनभने यो लार्ज साइज हो। मैले अघि पनि भने यहाँको मिडियम साइज पनि ठुलो हुन्छ क्या, उसको साइज अनुसार किने हो। चाहिँ लाउँदा यस्तो देखिन्छ गाइजहरू, कस्तो देखाएको छ गाइजहरू, ठिक छ। अब नयाँ किनिसकेको छ, यसो एक दुईवटा टिकटक नै बनाऊ। प्याकिङ गरेर राख्दा थिएँ, फेरि यसो सोचेँ यसो टिकटक बनाऊ एक दुईवटा, यसो नयाँ भएर त एक दुईवटा टिकटक नै बनाउनु पऱ्यो होइन, त्यही भएर अब यसो एक दुईवटा टिकटक बनाऊ, त्यसपछि फेरि प्याकिङ गरेर राखिदिउँ। टिकटक भिडियो हेर्नको लागि चाहिँ टिकटकमै फलो गर्नु होला, लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ, गएर त्यहाँ पनि फलो गर्नु होला। चन्दुको सामान मैले उसको बेडमा ल्याएर राखिदिइसकेँ। एक्लै छु गाइजहरू, बोरिङ बोरिङ फिल भइरहेछ, के गरौँ के गरौँ कता जाउँ भइरहेछ। एसी बन्द गरिदिउँ, त्यसपछि अरे बाहिर निस्कौँ गाइजहरू। रुममा एक्लै बसेर के काम, फेरि बाहिर निस्क्यो भने बाहिर जाडो हुन्छ, त्यही पनि केही छैन, एकछिन निस्कौँ गाइजहरू। गाइजहरू म बाहिर निस्किन्छु भनिरहेको थिएँ, ठ्याक्कै मेरो काम पनि पऱ्यो, एकछिन म थोरै बाहिर निस्किनु पर्ने भयो। अब I think आज अब म एक्लै पनि छु, अब रुमको सामान पनि सकिएको सकिनँ चाहिँ सायद अब सामान किनाइ हुन्छ हुँदैन, किनभने यो टाइम भइसकेको छ नि त। अब म हेरौँ कति बेला गएर आउँछु, इनकेस भ्यायो भनेदेखि आज किन्छौँ, र इनकेस भ्याएन भनेदेखि चाहिँ हामी भोलि किन्छौँ गाइजहरू। भोलि साथीहरू पनि हुन्छ, सजिलो पनि हुन्छ। आज यताउता हिँड्दै ठिकै हो गाइजहरू। मैले तपाईँहरूलाई बिहान पनि भनेको थिएँ नि, आज 3वटा काम छ, त्यसमध्ये दुईवटा काम फिनिस सक्यो। एउटा कपडा किन्नु जानुपर्ने थियो, त्यो पनि सक्यो, कपाल पनि काट्यो, अनि सामानहरू किन्नु पर्ने थियो रुमको लागि, त्यो गाइज आज बाँकी भयो, किनभनेदेखि म अघि निस्केको थिएँ, आज भर्खर रुम रिटर्न हुँदैछ। अहिले चाहिँ म रुम आइसकेँ गाइजहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हामी अर्को नयाँ ब्लगमा भेटिन्छौँ। अहिलेको लागि पनि thanks for watching, bye.